विशाल एउटै कालो पत्थर निर्मित जगमै विशाल छ यो मूर्तिमा अलौकिक। शिवपुरी बागद्वार हरियाली पर्वत श्रृङ्खलाको वक्ष स्थल मन्दिर। शिवपुरी बागद्वार हरियाली पर्वत श्रृङ्खलाको वक्ष स्थल मन्दिर विश्वकै अमूल्य सम्पदा हो यो बूढानीलकण्ठ मन्दिर। विश्वकै अमूल्य सम्पदा हो यो बूढानीलकण्ठ। Welcome in Budhanilkantha Municipality, यो लोकल गभर्मेन्ट। तपाईँलाई बूढानीलकण्ठ स्थानीय सरकारको तर्फबाट हार्दिक स्वागत गर्दछु, अभिवादन व्यक्त गर्दछु। बूढानीलकण्ठ क्षेत्र विकास समितिका सभापति, आजका यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि माननीय रक्षा तथा उप प्रधानमन्त्री, यस क्षेत्रका सांसद माननीय ईश्वर पोखरेलज्यू, माननीय परराष्ट्र पर्यटन मन्त्रीज्यू रविन्द्र अधिकारी, उहाँ पनि हाम्रै यो नगरवासी, आधा आधा नगरवासी नै हुनुहुन्छ। त्यसपछि आदरणीय यस क्षेत्रका पूर्व माननीय, अहिले पनि झन्डै झन्डै माननीय हुन नसकेको थोरै थोरै डाक्टर राजन भट्टराई, प्रदेश सभाका सांसद माननीयज्यूहरू, आदरणीय जनप्रतिनिधिज्यूहरू, यहाँ मैले देखेको बूढानीलकण्ठ नै जुरुक्क उचाल्न सक्ने अत्यन्त विद्वान, प्रखर, उच्च वरिष्ठ उच्च पदस्थ यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, जसलाई यहाँ हामीले कुर्सीमा व्यवस्था गर्न सकेका छैनौँ। उहाँहरू सबैलाई आदरणीय दिदीबहिनीहरू जो चाहिँ आजको निमन्त्रणमा पार्क भिलेजमा गजबको कार्यक्रम हुन्छ भनेर आउनुभयो, उभिएर यहाँ चाहिँ कार्यक्रम हेर्नु परेको छ। त्यसको लागि बूढानीलकण्ठ नगरपालिकाले एउटा हलको व्यवस्था पनि गर्न सकेको छैन। यो बिस्तारै बामे सर्दैछ, अहिले आफ्नो कठिन आफ्नो भौतिक अवस्थाबाट अगाडि बढ्ने क्रम जारी राखेको छ। तसर्थ उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्दै सम्पूर्ण यहाँ बुढानीलकण्ठको यो समृद्धि, विकास र समृद्धिको लागि उत्कृष्ट चाहना बोक्दै उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूमा पुनः एकचोटि बूढानीलकण्ठ नगरपालिकाको सरकारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा यहाँ अध्यक्षज्यूले भनिसक्नु भएको छ, त्यसकारण समय धेरै गइसकेको छ। हामी सबै 753वटा सरकारहरूमध्ये स्थानीय सरकारमा काठमाडौँको राजधानी, यो राजधानीको उत्तर खण्ड, पवित्र भूमि, बागमती, रुद्रमती, विष्णुमती, यसको सङ्गम भूमि शिवपुरी र बूढानीलकण्ठ, जसको नामबाट हामीले यो बूढानीलकण्ठ नगरपालिकाको नामाकरण गरेका छौँ। यो बूढानीलकण्ठ संसारले आज पनि कैयौँ दिनका चाहिँ एक दर्जन बसहरू यहाँ चाहिँ मित्र राष्ट्रबाट आउने तीर्थयात्रुहरू यहाँ आउनुहुन्छ। उहाँहरू चाहिँ त्यहाँ आएर बस रोक्ने ठाउँ पाउनुहुन्न। उहाँहरू त्यहाँ घुमेपछि अब अरू कौन मकानलाई दर्शन गर्नेका लिए भनेर उहाँ सोध्नुहुन्छ। एक फन्को घुमेपछि 5 मिनटमा फर्किनुहुन्छ। र अहिले हेऱ्यो भने त्यो बुढानीलकण्ठको वरिपरि सडकमा गाडीहरू टनाटन छन्, कहीँ एउटा गाडी राख्ने ठाउँ छैन। तर पनि यो बूढानीलकण्ठ अत्यन्त सम्भावना बोकेको यो बूढानीलकण्ठ नगरपालिका सबैलाई थाहा भएको बुढानीलकण्ठमा देशकै उच्च पदस्थ अहिले पनि 2 दर्जनभन्दा बढी सचिवज्यूहरू, आइजिबीहरू, वरिष्ठ सैनिकका उच्च पदस्थहरू रहेको यो ठाउँ, यो ठाउँमा हामीले धेरै समस्याहरू छन्। यो समस्याको सबै अहिले हामी छलफल गर्न सक्दैनौँ। आज हाम्रो प्रसङ्ग बूढानीलकण्ठ क्षेत्र विकास समितिले यो बूढानीलकण्ठ, समग्र बुढानीलकण्ठको बारेमा जनतालाई, दुनियाँलाई जानकारी गराउने एउटा चिनारी पुस्तकको विमोचन गर्ने यस कार्यक्रममा यो किताबले महत्त्वपूर्ण भूमिका खेल्नेछ। आगामी दिनमा नगरपालिकाले आगामी दिनमा यो बूढानीलकण्ठ क्षेत्रको समृद्धि, यहाँको जनताहरूको सुख, सुखी बूढानीलकण्ठवासी, सुखी नेपाली, समृद्ध नेपालको हाम्रो राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नको लागि हामी आफ्नो योजना निर्माणको क्रममा लागेका छौँ। एक वर्ष भयो हामीले बस्ने, राख्ने, कुर्सी राख्ने ठाउँ भाडामा लिएर हामी कार्यक्रम चलाइरहेका छौँ। हाम्रा अत्यन्त समस्याहरू छन्, तर पनि हामी आगामी छिटै छिटै निकट भविष्यमा हामी आफ्नो एउटा सानो सिंहदरबारको रूपमा विकास गर्ने क्रममा हामी लागेका छौँ। पर्यटन पूर्वाधार समृद्धिको मुख्य आधार यो बूढानीलकण्ठ नगरपालिकाको मुख्य नारा हो। तसर्थ यो क्षेत्रमा रहेका हरियाली, भिर पाखा, डाँडाहरू र यहाँ रहेका खोलाहरू यो ठाउँलाई अहिले हामीले राष्ट्रिय निकुञ्जले घेरिएको र केही सामुदायिक वनहरूले घेरिएको छ। हामीले चाहिँ यस बूढानीलकण्ठमा हामीले स्वागत गरेका छौँ। उहाँहरू आफ्नो तहबाट यो बुढानीलकण्ठलाई राम्रो बनाउन कसरी हुन्छ भनेर कोसिस गरिरहनु भएको छ। उहाँहरूलाई सँगै सहकार्यको लागि पनि यो नगरपालिका आह्वान गर्दछ। त्यसपछि आज यो समृद्धि पर्यटन हामीहरूको विकासको लागि, यो क्षेत्रको विकासको लागि तीनवटा हाइड्रो पावर हामीसँग छैन, कृषि भूमि सबै घर बनिसकेको छ। हामीसँग रहेको यो हरियाली डाँडा पाखालाई कसरी समृद्धिको आधार बनाउने हाम्रो अहिले सबभन्दा अध्ययनको विषय भएको छ। तसर्थ बूढानीलकण्ठ नगरपालिकाले 10 यो पर्यटन गुरुयोजना मास्टर प्लान बनाउने काम सुरु गरिसकेको छ। त्यसको अध्ययनमा लागेका छौँ। त्यसको लागि हामी विदेशी सहयोगी परामर्शदाताहरू पनि हामीले भोलिन्टियरको रूपमा हामीले निम्ता गरेका छौँ। उहाँहरूसँग हामी सहकार्य गर्दैछौँ। तसर्थ यहाँ रहेका सयौँ पर्यटनविदहरू, पर्यटन व्यवसायीहरू, पर्यटन विद्यार्थीहरू, प्रोफेसरहरू, सबै क्षेत्रका आदरणीय व्यक्तित्वहरू, जसलाई मैले अहिले नाम भन्नु पर्दैन, यहाँ सयौँजना हुनुहुन्छ यो बुढानीलकण्ठमा रहेर अत्यन्त ठुलो योगदान पुर्याउन सक्ने क्षमता राख्नुहुन्छ। उहाँहरूलाई पनि यो बूढानीलकण्ठ नगरपालिका हाम्रो ठाउँलाई समृद्ध बनाउने काममा सबैको सहकार्यको लागि म आह्वान गर्दै यो बुढानीलकण्ठको थोरै बुढानीलकण्ठको नामबाट रहेको यो सरकार स्थानीय तह, तर बूढानीलकण्ठ एउटा सानो क्षेत्रमा रहेको छ, तपाईँहरूलाई थाहा नै छ। म त्यहाँ केही हामीले 2051 सालमा क्षेत्र विकास समिति भएर एउटा गठन आदेश जारी गरेर त्यस बेलादेखि रहेको क्षेत्र विकास समितिले पनि केही केही व्यवस्थापनदेखि लिएर ठोस रूपमा कुनै योजना बनाउन सकेको छैन। त्यसको कारण बुढानीलकण्ठमा रहेका सङ्घ संस्थाहरू र यो बेलाको स्थानीय तहको ग्याप रहेको र त्यो बुढानीलकण्ठमा परम्परागत रूपमा गुठी संस्थानले गर्दै आएको काम, त्यसको उत्तरदायित्व र त्यहाँ रहेको मठाधीशको दायित्व, त्यसपछि त्यहाँ रहेका स्थानीय मान्छेहरूको आफ्नो आफ्नो चाहिँ अडान, त्यसपछि आएर सरकारको चाहिँ ठोस भूमिका बन्न नसक्दा बूढानीलकण्ठ अहिले साँच्चै एउटा विशाल देखिने एउटा मूर्ति भए जस्तै मूर्ति चाहिँ छ, तर वरपरको वातावरण चाहिँ बूढानीलकण्ठ तीर्थस्थल छैन। तसर्थ म त्यो बुढानीलकण्ठमा प्लास्टिक टिप्ने काम पनि गर्ने एउटा कुनै ठोस जिम्मेवारी कसैलाई दिएको छैन। त्यहाँ अहिले करोडौँ रुपियाँ बूढानीलकण्ठ व्यवस्थापन समितिको नाममा छ। हरेक दिनको आम्दानी मठाधीशज्यू हुनुहुन्छ यहाँ, यत्रो मान्छेलाई साँची राखेर यो बेला नभन्यो भने कहिले भन्यो, अहिले भन्यो भने त झगडा हुन्छ फेरि। यत्रो पर्यटन मन्त्री यहाँ चाहिँ हाम्रो मान्यज्यू सबै भएको बेलामा यो त बुढानीलकण्ठलाई जुरुक्क उचाल्न सक्ने म्यान पावर जनशक्ति यहाँ छ। यो अत्यन्त गौरवपूर्ण यो समय छ। त्यसकारण मैले त्यो बुढानीलकण्ठमा त्यसलाई चाहिँ प्लास्टिक पोल्युसनबाट मुक्त गर्ने एउटा काम एकजना मान्छेलाई जागिर दियो भने 20,000को 15,000को जागिर दियो भने गर्न सकिँदैन मठाधीशज्यू, सकिँदैन विकास क्षेत्रको सभापतिज्यू। होइन भने यहाँको भेटीको पैसा जम्मा गर्ने तर केही पनि काम नगर्ने हो भने भोलिदेखि नै म बूढानीलकण्ठ नगरपालिकाको तर्फबाट एउटा प्लास्टिक टिप्ने मान्छे भोलिदेखि नै म नियुक्ति गर्न तयार छु। त्यहाँ अहिले पनि हेर्नुभयो भने भयावह भत्केका कुराहरू छन्, ठुला ठुला भाषण गर्छन् त्यहाँ हाम्रा त्यहाँ लागेका विकास क्षेत्रमा समितिमा बसेका साथीहरू र विभिन्न लबिङ गर्छन्, हुन सकेको छैन। मैले यो टिप्पणी मात्र गरेको हुँ, कसैलाई दोष दिने कुरा होइन। बूढानीलकण्ठ अत्यन्त ठुलो गौरव गर्छौँ हामी। त्यही बुढानीलकण्ठबाट हामीलाई चाहिँ जग्गा यहाँ प्रशस्त महँगो भएको छ, यो ठाउँ समृद्धि भएको छ, सबै मान्छे बूढानीलकण्ठ भएर आउँछन्, नाम लिन्छन्, जहाँ गएर बूढानीलकण्ठ कसैले नचिन्ने यो ठाउँ कसैले पनि बिर्सन सक्दैन। तर पनि हामीले व्यवस्थापन गर्न नसकेकोमा भर्खर स्थानीय तहको निर्वाचन भएको छ। अहिले संविधानले दिएको गरिमामय भूमिकालाई निर्वाह गर्न सबै तिनै तहको सरकारहरू आएको अवस्थामा यो बुढानीलकण्ठलाई पशुपति क्षेत्र विकास समिति जस्तै बृहत विकासको लागि राख्ने कि अब स्थानीय तह नै हो, तपाईँहरू सबै काम तपाईँहरूले हो, अब हाम्रो काम छैन भनेर हामीलाई नै जिम्मा लाउने हो। यसको ठोस कहिले हुने हो निर्णय हुँदैछ भन्ने मैले सुनेको छु। पर्यटन मन्त्रीज्यू या मन्त्री परिषदका एकदम वरिष्ठ मन्त्री पनि भएको यस अवसरमा यो बुढानीलकण्ठलाई सानोतिनो सानो सम्पदा केही पनि छैन भनेर यहाँका मान्छेले पहुँच पुर्याउन नसकेको जस्तो देखेर यसलाई चाहिँ सानो भूमिकामा चाहिँ सीमित नगरियोस्, यसलाई केन्द्रबाटै व्यवस्थापन गर्न सक्ने अधिकार सम्पन्न एउटा आयोग समिति बनाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध। त्यति भन्दा भन्दै पनि स्थानीय तहले त्यसलाई गर्न नसक्ने कुरा होइन, तर स्थानीय तहलाई जिम्मा लगाएर साधन स्रोत चाहिँ नदिएर बूढानीलकण्ठको नाम मात्रै बेचेर संसारमा हामी विकास गर्न सक्दैनौँ। काठमाडौँ राजधानीकै, नेपालकै विकास भनेको राजधानीको विकास हो। राजधानीको विकास भनेको यो उत्तरखण्डको विकास हो। टोटल बागमती विष्णुमतीको सफाइ भनेको बूढानीलकण्ठको सफाइ हो। त्यसकारण यसलाई चाहिँ त्यही भूमिकामा चाहिँ निर्णय हुन गइरहेको जस्तो लाग्छ मलाई, कति पुगेको छ थाहा छैन, त्यो मैले भने। र त्यसपछि यो बूढानीलकण्ठ क्षेत्रमा धेरै पहिलादेखिको एउटा योजना थियो, त्यो भनिसक्नुभयो। अहिले कति कम्तीमा पनि 3 अरब रुपियाँ खाँचो छ। त्यो नभइकन बूढानीलकण्ठ बन्दै बन्दैन। 3 अरब रुपियाँ संसारबाट कसरी कसलाई भनेर हुन्छ, कुन चाहिँ दाताहरूसँग भनेर हुन्छ, अथवा नेपाल सरकारले यसलाई चाहिँ अब हामीले यो बेलामा ठोस योजना बनाउन सकेन भने, यो बेलामा पनि बनाएन भने जनताले के भन्छन् भने, यो बेलामा पनि बनेन भने अब देश बन्दैन, यो बेलामा पनि बनेन भने बूढानीलकण्ठ पनि बन्दैन, यो बेलामा पनि बुद्धि सुध्रेन भने हामी सबै नेपाली दुःख पाउँछौँ। त्यसकारण यो अत्यन्त राम्रो मौका हो। त्यसकारण यो सरकार सबै तिनै तहका सरकारको यो अत्यन्त राम्रो मौकालाई यो बूढानीलकण्ठको समृद्धि विकासको लागि महत्त्वपूर्ण सहयोग पाउने आशा अपेक्षा गर्दै यो बूढानीलकण्ठ सरकारको तर्फबाट यहाँहरूको सबैलाई साझी राखेर मैले यति अनुरोध गर्ने धृष्टता गरेँ। सबैलाई मैले यसबारेमा ध्यान दिनको लागि मेरो यो क्षेत्रको 25 वर्ष अघिदेखि पहिला 54 सालको माननीयज्यू हाम्रो चाहिँ ईश्वर पोखरेल धेरै समयपछि धेरै 54 पछि 56 पछि फेरि अहिले हाम्रो चाहिँ 74 सालमा 73 74 सालमा हामीले पुनः वरिष्ठ मन्त्री परिषदको सदस्यको रूपमा पाएका छौँ। यहाँभन्दा अरू के प्रधानमन्त्री किन चाहिन्छ? त्यसकारण उहाँको दैलो हो यो। बूढानीलकण्ठको लागि अब 3 वर्ष 2 वर्षमा यसको कायापलट हुने योजना बन्ने छ। योजना बनाउनेमा हामी लागेका छौँ। एउटा बस पार्कको अघि कुरा भयो, एउटा कुरा प्रस्ताव पनि राख्छु। समाज कल्याण परिषदको 5.5 रोपनी जग्गा छ यहाँ, त्यसले चाहिँ एउटा व्यापारिक मल बनाउने घोषणा गरेर टेन्डर गरेछ। मैले मन्त्रीजी कहाँ गएर भने त्यो व्यापारिक टेन्डर बनाउने होइन, त्यहाँ चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेर व्यापार गर्ने टावर बनाउने, कदापि यो बूढानीलकण्ठ नगरपालिका त्यसलाई मान्ने छैन। त्यो ज्येष्ठ नागरिक पार्क होस् अथवा बच्चा पार्क होस् अथवा महिला पार्क होस्, त्यो खाली राखिनुपर्छ भनेर हामीले माग गरेका छौँ। बूढानीलकण्ठ स्कुलसँग रहेको 574 रुपियाँ जग्गामध्ये त्यसको समृद्धिको केही भाग समृद्धिको लागि उपयोग गर्नुपर्छ, त्यो पनि नेपाल सरकारको ध्यान आकर्षण गर्दै म सम्पूर्णलाई यति कुरा मैले सुनाउने मौका पाएकोमा सुनिदिनु भएकोमा धन्यवाद दिँदै यहाँ सबै आदरणीय अतिथिज्यूहरूलाई मैले आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय हिन्द।